सरकारी अफिस भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको?
एकदमै भिड, लाइन, एकदम स्लो वर्क, करप्सन।
हरेक पाइला मान्छेले सोध्छ सेटिङको कुरो। अब यहाँ
घरि चाहिँ कता पठाउनुहुन्छ, घरि कता पठाउनुहुन्छ।
18, 15, 16, 20।
लास्टै साइको छ यार, न लिफ्ट चल्छ न केही चल्छ।
एकजनालाई त एक दिनमा पासपोर्ट बनाइदिन्छु भनेर 17,000 लिएको रहेछ।
प्रब्लम कहाँ भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
प्रब्लम कहाँ हुनु भन्ने यो सिस्टम नै, म नेपाली हुनु नै एकदम दुःख लाग्दो कुरा हो, यो सिस्टम नै प्रब्लम छ ल भन्नुहोस्।
गभर्मेन्ट अफिस भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? भिडभाड, लामो लाइन, ए यो काम त यहाँ हुँदैन, 200 दिनमा गएर बुझ्नु त त्यति अप्ठ्यारो काम त होइन। आज हेर्नु न हाकिम साहबै हुनुहुन्न, यस्तै यस्तै होला होइन। वेल हाम्रो कति धेरै इम्पोर्टेन्ट कामहरू यिनै गभर्मेन्ट अफिसेसहरूमा डिपेन्डेन्ट हुन्छ। हुन पनि जन्मिने बित्तिकै जन्म दर्ता बनाउनु पर्यो, पैसा पलाउँदै गएपछि नागरिकता बनाउनु पर्यो, अलिअलि पैसा कमाउन थालेपछि कर बुझाउनु पर्यो, विदेश जाने मान्छेले पासपोर्ट बनाउनु पर्यो, यतिसम्म कि मरिसकेपछि मृत्यु दर्ता पनि बनाउनै पर्छ। हुन पनि हरेक फिस्कल इयरमा हाम्रो टोटल बजेटको अराउन्ड 60% बजेट त यो महँगो गभर्नेन्स सिस्टम चलाउनैमा जान्छ। भनेपछि यति महँगो र इम्पोर्टेन्ट गभर्नेन्स सिस्टम हामी नर्मल मान्छेहरूको लागि चाहिँ कतिको सजिलो र इफेक्टिभ इफिसियन्ट छ, आज हामी त्यही कुरा बुझ्न काठमाडौँको केही इम्पोर्टेन्ट गभर्मेन्ट अफिसेसहरूमा जाँदैछौँ। सो बेसिकली हामी मालपोतको फाइलदेखि पासपोर्टको लाइनसम्म एक्सपिरियन्स गर्नेछौँ, यहाँ आउने मान्छेहरूसँग कुराकानी गर्नेछौँ अनि उहाँहरूलाई यो अफिसलाई, त्यो पार्टिकुलर अफिसलाई रेटिङ पनि गर्न लाउनेछौँ। अहिले चाहिँ हामी यो यातायात कार्यालय बेसिकली लाइसेन्स बनाउने ठाउँतिर छौँ। सो आउनुहोस्, यहीँबाट सुरु गरौँ है त। के कामको लागि आउनुभएको थियो दाइ?
म चाहिँ लाइसेन्स थप, गाडीको लाइसेन्स झिक्न आएको।
ए बाइकको लाइसेन्सबाट गाडीको लाइसेन्स बनाउनु आउनुभएको। सरकारी अफिस भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ?
भिड, लाइन, एकदम स्लो वर्क, करप्सन।
लाइनै लाइन, भिडै भिड अनि ढिलो काम।
तपाईँको चाहिँ सबैभन्दा मन नपरेको, सबैभन्दा अलिक फ्रस्ट्रेटिङ अथवा अलिकति वियर्ड खालको केही एक्सपिरियन्स छ सरकारी अफिससँग?
त्यही त्यो नागरिकता बनाउने, पासपोर्ट त्यस्तो त्यस्तो ठाउँमा चाहिँ मैले देखेको थिएँ कि बनाउँदाखेरि अरूको पैसा लिएर हुन्छ नि, लाइनै नबसाइकन भित्र छिराएर बनाइदिरहेको थियो।
तपाईँको डकुमेन्टहरू नपुगेर दुःख पाउनेहरू त्यस्तोहरू चाहिँ भएको छ होइन, नत्र अब खासै त्यस्तो अरू त छैन। अब कहिलेकाहीँ गर्दाखेरि सबै कुरा थाहा हुँदैन नि त हामीलाई चाहिँ, यो प्रपर डकुमेन्ट अब नर्मली नागरिकता बोकेर त गइन्छ हामी साधारण सरकारी अफिसमा।
हरेक सरकारी अफिसमा यस्तै नै हो पारा। अब नागरिकता बनाउन जाँदा पनि त्यो अलिकति मिलाएपछि चाहिँ त्यो लाइन बस्नु नपर्ने रहेछ। नागरिकतामा धेरै लाइन बस्नुपर्ने, पैसा तिरेपछि चाहिँ लाइन बस्नु नपर्ने रहेछ कि सिधै टक्क गऱ्यो अनि फोटोसोटो खिचेर कार्ड आइहाल्छ एकैछिनमा।
यो अफिसको चाहिँ अलि राम्रो अनि नराम्रो चिज के छ होला?
नराम्रो चाहिँ अब यहाँ जेनेरेटरै छैन, अड्किहाल्यो भर्खरै।
ए ओके, सर्भरहरू गएर बत्ती जाने बित्तिकै काम बन्द,
अड्किहाल्यो भर्खरै यहाँ।
राम्रो त के होला, राम्रो त केही पनि, राम्रो केही पनि भेटेको छैन मैले। नराम्रो चाहिँ त्यही, सबैभन्दा नराम्रो चाहिँ क्लियरली इन्स्ट्रक्टेड छैन क्या यो एरिया नै भनौँ।
सबैभन्दा नराम्रो चाहिँ,
उताबाट उता जाऊ, उताबाट उता जाऊ भन्नु छ, अनि कता जाऊ लाइक क्लियरली एउटा बोर्डमा लेखिदियो भने चाहिँ थाहा हुन्छ नि त यो प्रोसेसपछि कसरी जाने हो। एउटा म्याप टाइपको बनाइदिए पारी
गुड गुड गुड। कतिको राम्रोसँग बिहेभ गरेर हुन्छन्, कसरी बोल्ने तरिका यताउति कस्तो लाग्यो त?
यहाँको चाहिँ अलि मलाई अलि फ्रस्ट्रेट भएर होला, मान्छे धेरै कन्ट्रोल गर्नु पऱ्यो भएर हल्का फ्रस्ट्रेटै भेटेँ मैले यहाँ चाहिँ।
ब्याड चिज मात्रै देखेँ मैले, धेरै इम्प्रुभ गर्नुपर्ने छ। म्यानेजमेन्ट चाहिँ खासै राम्रो छैन, टोइलेटहरू पनि त्यस्तै छ, न्यापकिनहरू पनि एकदमै फोहोर छ, अनि के अरे म्यानेजमेन्ट पनि त्यस्तो छैन। लाइन बसाएको पनि हुन्छ नि, कोही बिचमा घुसेछ अनि केही छ, हेरेकै छैन।
हरेक पाइला मान्छेले सोध्छ सेटिङको कुरो। अब यहाँ बाहिर यहाँ मलाई चारजनाले सोद्धा 5000बाट बार्गेन भएर 2000मा आइपुग्यो लाइसेन्स निकाल्न।
बाहिर पनि मैले 2000मै लाइसेन्स,
2000मा कुरो आइसक्यो बाहिर। डुप्लिकेट पनि लाइसेन्स बन्दो रहेछ,
डुप्लिकेट लाइसेन्स पनि है,
डुप्लिकेट पनि बन्दो रहेछ, त्यो बनाउने हो भनेर त्यसरी पनि सोधेँ। अनि मैले अब नाइ नै भने। अनि
तिनीहरू चाहिँ दलाल टाइपको हुन्छ कि अब कसरी काम गर्छ होला तिनीहरूले? यताभित्र सेटिङ हुन्छ होला कि?
सबै सेटिङ छ त। अब यहाँभित्र पनि अब लाइन बस्दा पनि सुरुमा अब सेटिङ भएकोहरूले सुरुमा छिराइदिन्छ, लाइन बस्नु पऱ्यो भने। अघि पनि देखेँ अब दुई चारजनालाई सिधै भित्र छिरायो।
हो कि हो
अब त्यो I test दिने बेला पनि सुरुमै लाइन बस्नु परेन उनीहरू, बायोमेट्रिक पनि सुरुमै टक्क छिर्यो, काम गर्यो, निक्ल्यो, सेटिङ भएपछि आनन्द।
यातायात कार्यालयलाई चाहिँ तपाईँले 5मा कति रेट गर्नुहुन्छ होला त त्यसो भए तपाईँको एक्सपिरियन्सबाट?
2, maybe 2.5।
2.5, किनभने भर्खर आधी कुरा मात्र थाहा छ
आधी, जस्ट आधी एक्सपिरियन्समै 2.5 पायो होइन?
2 2 2 अझ धेरै भयो जस्तो लाग्छ।
2 है,
5मा म त आफ्नै हो, त्यस 4.5 दिन्छु म चाहिँ।
4.5?
4.5।
तिमीले त टप गराइदिनु रहेछ।
म त आफ्नै हो, सबै आफ्नै हो, म त 4.5
मैले 3।
3 दिन्छौ। किन तिमी चाहिँ?
देखिहाल्यो, यो रुडनेस पनि देखियो, बिहेभियर त्यस्तै हुन्छ। अब यहाँ सिस्टमै यस्तै ह्याङओभर छ, मान्छेको फ्रस्ट्रेसन जस्तो गराउँछ। अब सबै एउटै मुडमा हुँदैन, त्यही भएको भएर सबैलाई इक्वालिटी गराएर चाहिँ रेटिङमा 3।
Excuse Excuse me, sorry for interrupting, तर मैले भन्न लागेको कुरा तपाईँहरूलाई काम लाग्न सक्छ है। यदि तपाईँहरू +2 सकेर बसिराख्नु भएको छ अनि नेपालै बस्ने कि विदेश जाने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा अप्सन MIT हुनसक्छ, मोडल इन्स्टिट्युट अफ टेक्नोलोजीमा। अब तपाईँहरूले नेपालै बसेर बाहिरको डिग्री US graduate हुने मौका पाउनुहुन्छ अनि केही सेमिस्टर केही वर्ष यतै पढेर चाहिँ क्रेडिट ट्रान्सफर भनेको जस्ताको जस्तै बाहिर गएर पढ्न मिल्छ। एकपल्ट डिस्क्रिप्सनमा भएको लिङ्क चेक गर्नु होला। Thank you, let's get back to the video. Office number 2, राहदानी विभाग, पासपोर्ट बनाउने अफिस। तपाईँ के कामको लागि आउनु भएको थियो अनि तपाईँको एक्सपिरियन्स कस्तो भइरहेछ त राहदानी विभागमा?
म चाहिँ खासमा पासपोर्ट रिन्यू गर्न आइरहेको थिएँ होइन।
हजुर,
मेरो पासपोर्टको एक्सपायर डेट चाहिँ जम्मा 9 मन्थ्स बाँकी थियो। अनि मैले बाहिर प्रोसेस गर्नको लागि चाहिँ छिटै गर्नुपर्ने भयो। म मेरो हस्बेन्डसँग यो विकमै जानुपर्ने हुनाले मैले इमर्जेन्सीमा पे गरेको हो खासमा।
ए हजुर,
म यो हराएको पासपोर्ट बनाउनुको लागि यो राजधानीमा आएको। अहिले चाहिँ काम लगभग आज 7 दिन भइसक्दा पनि काम भएको छैन। घरि चाहिँ कता पठाउनुहुन्छ, घरि कता पठाउनुहुन्छ।
12,000 बुझाएर रिन्यू गर्नलाई गरेको, खै तै पनि भएन। अब यहाँ 5-6 दिनै भइसक्यो, अझै आएको छैन।
खाजा खान जान्छु भनेर 2 घन्टापछि आउनु भएको छ एकजना सर। उहाँलाई तालिम चुटेर हामीले स्वागत गरेका थियौँ। उहाँको नाम लिएर
साँच्ची साँच्ची ताली नै बजाइदिनु भएको हो र?
ताली नै बजाएको
किन मिस गर्यौँ यार हामीले?
थियौँ। अनि त्यसपछि सर रिसाउनु भयो, म तिमीहरूको काम गर्दै गर्दिनँ भन्नुभयो।
ला
अनि त्यसपछि फेरि फकायौँ सरलाई हामीले होइन, सर हामीहरूको काम रोकिन्छ, तपाईँ चाहिँ गयो भने भन्दाखेरि फेरि आजकै कुरा हो कि फेरि सर आएर अनि कामसाम गर्नुभयो।
आजकै कुरा दाइ, हामी ढिलो आएछौँ नि त।
उहाँहरूले यहाँ आउने जति पनि हुनुहुन्छ नि कस्टमरहरू, उहाँहरूलाई चाहिँ राइट इन्फर्मेसनै नबोल्ने के, बोल्दाखेरि पैसा लागे जस्तो गर्ने, सोधेको क्वेसन
भनेपछि मेन चिज त हजुर उहाँहरूले चाहिँ राम्रो सर्भिस दिन नसके पनि राम्रो आन्सर त दिन सक्नु पर्थ्यो, त्यो पनि भएन राइट?
पोलाइटनेस पनि भएन होइन। नथाहा हुने मान्छेलाई त यो जानुस् यो मिलेन भन्नुपर्छ नि त। उहाँहरूले सिधै 18, 15, 16, 20 अनि 20 नम्बरमा पनि के गर्नुभयो भने एकजना सर हुनुहुँदो रहेछ, उहाँले जस्ट पछाडिपट्टि प्लिज सपोर्ट लेखेर साइन गरेछ। त्यति गरेपछि अब अहिले 17 नम्बरमा लाइन लाग्दैछौँ।
धेरैजनाको यस्तो भइरहेको रहेछ। आज मात्रै हो कि सधैँ यस्तो हो कि?
खै यो के हो, कहिले सधैँ यस्तै त होला नि। अब कहिले के राष्ट्रिय परिचय पत्र मिलेन भन्छ, कहिले के मिलेन भन्छ, सबै सेम छ,
बिग्रो भन्छ होइन, तर यो चेक गर्दा स्याम छ क्या, स्याम छ होइन।
ए तर मिलेन भन्छ
उहाँ उनीहरूले के गर्छ भन्दा अर्को कोठा जा भन्छ होइन,
मिलेन भन्छ।
अनि त्यो त झुलाएको जस्तो भइहाल्यो नि।
त्यो झुलाएकै हो।
ओके, अहिले उहाँसँग गफ गर्दाखेरि चाहिँ पासपोर्ट रिन्यू गर्न आउनुभयो, तपाईँले इमर्जेन्सीमा 12,000 पे गरिसक्नुभयो, सन्डेसम्म म्यासेज आउनु पर्यो,
3 डेजभित्र पाउनुपर्ने पासपोर्ट यत्रो दिनसम्म पनि पाइएन होइन। अनि बिहानदेखि हामी 18 नम्बर, 15 नम्बर, अनि के भयो भने मेन इम्पोर्टेन्ट चाहिँ उहाँले हामीलाई 20 नम्बर फेरि पठाउनु भयो होइन। बायोमेट्रीमा गएर एकजनाले 18 नम्बरको सिस्टरले के भन्नुभयो भने त्यहाँ सर्भिस दिने सिस्टरले चाहिँ तपाईँ जानु नै भएको छैन बायोमेट्रीमा भन्नुभयो। बायोमेट्रीबाट प्रिन्ट दिएर पठाइरहेछ होइन।
भर्खर आइरहेको छु गऱ्यो।
त्यो प्रिन्ट कहाँबाट निकाल्छु त म, घरबाट निकालेर त आउँदिनँ होला होइन।
प्रब्लम कहाँ भइरहेछ जस्तो लाग्छ तपाईँलाई यत्रो इम्पोर्टेन्ट अफिसमा?
प्रब्लम कहाँ हुनु भन्ने यो सिस्टम नै, म नेपाली हुनु नै एकदम दुःख लाग्दो कुरा हो। यो सिस्टम नै प्रब्लम छ ल भन्नुहोस्।
कुनै पनि सरकारी कार्यालयमा पार्टीगतै चल्छ, जतिसुकै गरे पनि।
के गर्ने दाइ अब यो के गरौँ न हामी? अनि
केही गरौँ भन्दा यस्तो हामीले जसरी हुन्छ के गरेर हुन्छ, तिनवटा पार्टीलाई नदिँदा के हुन्छ? एकचोटि भोट परिवर्तनै हो, एकदम वैकल्पिक कोही छैन।
देश छोड्नै यस्तो छ होइन दाइ, पासपोर्ट बनाउनै।
पढाइ लेखाइ भएर पनि के गर्नु, यही पासपोर्ट बनाउनै गाह्रो छ, भोलि यहाँ जानै गाह्रो होला, फेरि दुःख पाएर उताबाट आउनै गाह्रो होला, नेपालमा जन्मिनु नै गाह्रो हो क्या।
अब मान्छेको पढ्ने हुन्छ, पढाइ हुन्छ, कति दिन लागेको हुन्छ। एकजनालाई त एक दिनमा पासपोर्ट बनाइदिन्छु भनेर 17,000 लिएको रहेछ उहाँ
यो लिने चाहिँ अफिसले नै हो कि दलालहरूले हो भन्ने कुरा?
होइन। अफिसले नै, अफिसमा हामीले पे गरिरहेको छौँ, अफिसभित्रै हो, दलालले होइन।
अफिसले नै लिइरहेछ छिटो गरिदिन्छु भनेर, र पनि भइरहेछ होइन।
अफिस सिस्टमले नै लिइरहेछ। हामीले अनलाइनै पे गरेको छौँ, भौचरै छ यहाँभित्र पे गरेको, तर उहाँहरूले 10 दिनसम्म दिनुभएको छैन।
यो आजको तपाईँहरूको कामलाई अनि यो अफिसलाई चाहिँ तपाईँहरूले 5मा कति दिनुहुन्छ होला?
अब 5मा 0 दिनुपर्ने हुन्छ यस्तोमा।
ए 0 5मा 0।
5मा 0। अफिस नम्बर 3 मालपोत कार्यालय। हामी चाहिँ अलि ढिलो आयौँ यहाँ आइपुग्दाखेरि चाहिँ, तर पिक आवरमा एकदमै धेरै भिडभाड अनि एकदम फ्रस्ट्रेटिङ हुन्छ यहाँ पनि अभियसली, अनि एकदमै ठुल्ठुलो कारोबार हुने ठाउँ हो। आज हामी अलिक ढिलो आएछौँ, अघि दिउँसोतिर एकदमै भिडभाड थियो अरे सुन्दाखेरि होइन।
हजुर हजुर।
तपाईँ कति बेलादेखि हुनुहुन्छ आज यहाँ?
आज म लगभग लगभग 12:30 1 बजी आइपुगेँ होला।
1 बजी। काम भयो कि भएन?
काम भएन नि, यो कोठाबाट त्यो कोठा जा भन्छ, त्यो कोठाबाट ब्याङ्क जा भन्छ, ब्याङ्क बन्द छ।
ब्याङ्कै भयो, यही होइन त ब्याङ्क?
ब्याङ्क त यही हो, बन्द छ लास्टै साइको छ यार, न लिफ्ट चल्छ न केही चल्छ।
ब्याङ्कै बन्द छ है
यो त एकदम ठाउँ नै खत्तम छ यार। यहाँ पुरै भित्र नै पुरै फोहोर के गनाइरहेको छ, परेवाले हगे हगे छ ठाउँभरि।
अहिले। कतिको चुस्त दुरुस्त भयो त तपाईँको काम चाहिँ?
मलाई चाहिँ लाग्छ ठिकै छ, मेरो त ठिकै भइरहेछ, राम्रै छ।
यतिको? ए हजुर, ओके ओके। यहाँनिर सेवा सुविधाहरू चाहिँ कस्तो रहेछ? मतलब अलिकति तपाईँलाई सजिलो खालको थियो कि अब लिफ्ट पनि बन्द रहेछ, यहीँनिर लिफ्ट छ,
यो लिफ्ट घर बनेदेखि लिफ्ट चलाएको छैन हो यो।
यो लिफ्टमा त पान थुकिरहेछ।
ए पान थुक्ने अझ अहिले अलिकति यो राम्रो गऱ्यो। पहिला त यहाँ कागज थुप्पर सबै फोहोर हुन्थ्यो कि छैन। यहाँ हरेक फ्ल्याटमा पान चाहिने, पान प्यासै लाग्यो कि आफूले किनेर खानुपर्छ।
भनेपछि तिमीले यो अफिसलाई 5 मध्ये कति रेट गर्छौ त मालपोत कार्यालयलाई?
म त माइनसमै दिन्छु,
माइनस कति?
-2-3 भनौँ न, त्यति नराम्रो पनि छैन, तर पनि यो त अति नै भयो क्या।
ओके, आजको लागि चाहिँ हाम्रो सेवा बन्द भएको छ। अनि यदि सरकारी अफिसहरूमा चाहिँ काम ढिलासुस्ती भइराखेको छ भने तपाईँले 1111 मा कल गरेर चाहिँ गुनासोहरू पोख्नुहुन्छ। त्यसै गरिकन कुनै पनि फर्म अफ करप्सन केही एक्टिभिटिज भइराखेको जस्तो भयो भने 107 मा कल पनि गर्न सक्नुहुन्छ। मैले जानेको कुरा यति नै थियो। तपाईँलाई भिडियो मन पर्यो भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अलराइट, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।